जय नेपाल। नमस्कार, प्रणाम। हजुरहरूलाई छठ पर्व र दीपावलीको हार्दिक शुभकामना छ। हजुरहरूलाई म एउटा कुरा भन्न चाहन्छु। झुटो कुरा अनलाइनमा राखेर हैन, धेरै मान्छेहरू झुटो कुरा राख्छ, भिडियो बनाएर पनि राख्छ अनि गुमराह गर्ने काम पनि गरिन्छ। सत्य कुरा कहिले पनि लुक्दैन अनि सत्य कुरा धेरै तितो हुन्छ। कसैले सत्य कुरा भनेपछि मान्छेलाई धेरै तितो लाग्छ, तर सत्य कुरा त छुप्दै छुप्दैन, लुक्दैन पनि। हजुरहरूलाई म छठ पर्व र दीपावलीको साक्षी राखेर आत्मसम्मानको साथ आज म आत्मसम्मानको साथमा आफ्नो बायाँ हात श्री पेच महाराज धीराज ज्ञानेन्द्र शाहदेव सरकार तथा नेपाल आमाको श्रीमानलाई म आफ्नो बायाँ हात दान, दान मतलब दान हुन्छ एउटा हिन्दू धर्मको परम्परा अनुसार पनि दान हुन्छ, एउटा दान चाहिँ साक्षी राखेर पनि दान हुन्छ। दान गर्दैछु आफ्नो बायाँ हात, साथै आफ्नो घाउ पनि, मेरो बायाँ हातमा को घाउ, गर्दनको पनि घाउ, गर्दन पखुरा अन्य भाग कटेको दान गर्दैछु। सोनालाल मुखिया, रौतहट, नेपाल। जय नेपाल, नमस्कार, प्रणाम। साथ साथमा म एउटा कुरा भन्न चाहन्छु, बुबा नभएको देशमा हामी टुक्रो भएको छ। नेपाल देशमा त सबै थोक छँदैछ, तर बुबा नभएको देशमा हामी टुक्रो भएछ। आज कुनै समस्या अथवा आफत पर्यो भने बुबा नभएको देशमा हामी टुक्रो भएको